प्रदेशको विज्ञापन खुल्दैन है, स्थानीय खुल्छ, प्रदेशको विज्ञापन चाहिँ अब नखुल्ने भयो रे। सायद प्रदेश खारेज हुन्छ होला अब, त्यस्तै लाग्छ। हेरौँ के के हुन्छ, हेर्दै जाऊँ। खारेज हुनलाई नै होला। अब हेर्नु ल, हामीले के पढेको थियौँ त? डेल्टा पढेको थियौँ। डेल्टा भनेको कुनै पनि बिरुवा परिपक्व हुनको लागि कति डेप्थ अफ वाटर चाहिन्छ त, हामीले त्यसलाई के भन्थ्यौँ त? डेल्टा भन्थ्यौँ। डिफ्रेन्ट ग्रुपको लागि कति कति हुन्छ त्यो पनि लेख्यौँ हामीले, ठिक छ। भनेपछि 2 नम्बरमा ड्युटी हेरौँ। अब एकदम यहाँबाट एमसिक्यू पनि आइरहेको छ, सब्जेक्टिभ पनि सोधिहालेको छ, क्वेसन हिजो लेखिसक्यौँ हामीले। सुरुमा म यहाँ नै लेखिदिन्छु ड्युटी भनेको, त्यसपछि हामी बुझौँला। ड्युटीलाई डीले रिप्रेजेन्ट गर्छौँ। Duty can be defined as the area. Duty can be defined as the area that can be irrigated, that can be irrigated by constant supply of 1 meter cubic per second, 1 meter cubic per second of water throughout the base period, throughout the base period. Mathematically duty D भनेको चाहिँ के हो त भन्दा एरिया बाई डिस्चार्ज हो। Area by discharge. Area केमा आउनुपर्छ त? यो हेक्टरमा आउनुपर्छ, डिभाइडेड बाई डिस्चार्ज चाहिँ हाम्रो मिटर क्युबिक पर सेकेन्डमा हुन्छ। Its unit is के त? Hectare per meter cubic per second. Or यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ भन्दा hectare per CUMECS, hectare per cubic पनि भन्न सक्छौँ। As we move from canal to field, from canal to field, duty of water increases. Duty of water increases. ल यति कपी गर्नुहोस्, त्यसपछि हामी यसको बारेमा थोरै डिस्कस गरौँला। यति हो, भर्खरै पढ्न सुरु गरेको हामीले, भर्खरै पढ्न सुरु गऱ्यौँ। भर्खरै पढ्न सुरु गरेको। अब प्रदेशमा भ्याकेन्सी नखुल्ने भनेर कोशी प्रदेशले मात्रै भनेको, अरू प्रदेशले त्यसरी न्युज चाहिँ निकालेको छैन, हेर्नु है। अब कोशीले चाहिँ निकाल्यो, कोशीले आज 7 लेभलको स्थानीय खोल्यो नि त, प्राविधिक र अप्राविधिक। स्थानीयको चाहिँ हो है त्यो प्रदेशको होइन। अनि प्रदेशको चाहिँ अब आउँदैन भनेर नोटिस निकालेको थियो। हेक्टर पछि के होला? हेक्टर भनेको सियुएम क्युमिक पनि भन्छौँ अथवा hectare per meter cubic per second. ल अब सबैजनाले एकचोटि अगाडि हेर्नुहोस्, के भन्यो त भन्दा ड्युटी भनेको केही पनि होइन। सिम्पल म नेपालीबाट भन्नुपर्दाखेरि ड्युटीलाई हामीले कसरी डिफाइन गरौँ त भन्दा सिम्पल हेर्नु ल, के छ त भन्दा hectare per meter cubic per second छ नि त।
के बुझ्न पर्यो सबैले हेर्नु त, एक घनमिटर पानीले, एक मिटर क्युबिक पानीले, एक मिटर क्युबिक पानीले एक सेकेन्डमा कति हेक्टर एरिया सिँचाइ गर्न सक्छ, कति हेक्टर एरिया सिँचाइ गर्न सक्छौँ, सिँचाइ गर्न सकिन्छ हो। यो अमाउन्टलाई, यो क्वान्टिटीलाई अथवा यो हाम्रो के त यो टर्मलाई चाहिँ के भन्छौँ त भनेपछि ड्युटी भन्छौँ। सिम्पल के रहेछ त, एक घनमिटर पानीले एक सेकेन्डमा कति हेक्टर एरिया सिँचाइ गर्न सकिन्छ त हो, यसलाई के भन्छौँ त हामीले ड्युटी भन्छौँ। यसलाई इङ्ग्लिसमा यहाँनिर लेखेको छ, duty can be defined as the area that can be irrigated by constant supply of 1 meter cubic per second of water throughout the base period. Area चाहिँ केमा हुन्छ त हामी जनरली हेक्टरमा नाप्छौँ। त्यसपछि यो भनेको ड्युटी भन्ने बित्तिकै तपाईँहरूको माइन्डमा अब के आउनु पर्यो भन्दा एरिया बाई डिस्चार्ज आउनु पर्यो। एरियालाई हेक्टरमा नाप्ने, डिस्चार्ज भनेको मिटर क्युबिक पर सेकेन्ड हुन्छ, यसलाई हेक्टर बाई सियुएमइसिएस क्युमिक पनि भन्छौँ। क्युमिक भनेको के हो भन्नुहुन्छ भने मिटर क्युबिक पर सेकेन्ड हो, यसको युनिट यो भइहाल्यो। अनि as we move from canal to field duty of water increases. हामीले क्यानलबाट फिल्डतिर गयौँ भने के हुन्छ त भन्दा धेरै क्यानलमा भन्दा फिल्डमा सिँचाइ हुने हो नि त, त्यही भएर जति फिल्डतिर जान्छौँ त्यति ड्युटी के हुन्छ त बढ्दै जान्छ। यो एमसिक्यूमा सोधेको छ। प्रत्येक पोइन्टहरू एमसिक्यूमा सोध्छ, सब्जेक्टिभमा पनि सोधिहाल्छ। ओके, ल त्यसपछि एउटा अर्को पोइन्ट पनि लेखौँ एमसिक्यूमा सोधेको। त्यसपछि ड्युटी कहाँ म्याक्सिमम हुन्छ भनेर सोध्छ क्या तपाईँहरूले। Duty is maximum at the फिल्डमा हुने हो। Duty is maximum at the field and minimum at inlet of main canal, of main canal. यो पनि लोकसेवामा म्याक्सिमममा एमसिक्यूमा सोधेको छ। क्वेसन प्र्याक्टिस गर्नुहुन्छ भने थाहा होला तपाईँहरूलाई। Duty at head of water courses, head of water courses that is यो भनेको चाहिँ आउटलेट पोइन्ट है त। Outlet point is called as outlet factor. यो पनि लोकसेवामा सोधेको छ। Is called as outlet factor. के हो त आउटलेट फ्याक्टर भनेर सोध्यो भने तपाईँले अब मजाले भन्न सक्नुहुन्छ। ओर यसलाई आउटलेट के पनि भन्न सक्छौँ त, डिस्चार्ज पनि भन्न सक्छौँ। Outlet discharge factor, outlet discharge factor or outlet duty, or outlet DUTY duty भन्छ। तिनवटा term outlet duty, outlet discharge factor र आउटलेट फ्याक्टर भन्दा रहेछ। केलाई त कपी गर्नु त्यो कुराहरू। ल ओके, सिम्पल यहाँनिर के भन्यो भनेपछि ड्युटी कहाँ चाहिँ म्याक्सिमम हुन्छ त फिल्डमा हुने हो नि त। मैले अघि पनि भने ड्युटी भनेको के हो त सिँचाइ गर्ने, सिँचाइ हुने हो क्या। त्यहाँनिर चाहिँ क्यानलको इनलेटमा चाहिँ के हुन्छ ड्युटी चाहिँ मिनिमम हुन्छ। तपाईँलाई कहाँ म्याक्सिमम हुन्छ कहाँ मिनिमम हुन्छ क्वेसन त्यसरी सोध्छ। अर्को कुरा duty at head of water courses.
अथवा that is outlet point. Outlet पोइन्टमा भएको ड्युटीलाई आउटलेट फ्याक्टर भनेर पनि भन्न सक्नुहुन्छ तपाईँहरूले, आउटलेट डिस्चार्ज पनि, डिस्चार्ज फ्याक्टर पनि भन्न सक्नुहुन्छ र आउटलेट ड्युटी मात्र भने पनि हुन्छ अरे। यसलाई हामीले यसरी भन्न सक्छौँ। ओके, ल त्यसपछि अब यहाँनिर एउटा क्वेसन सोधेको क्वेसन ल, what do you mean by duty, यो हिजो पनि आइसकेको थियो। What do you mean by duty, what do you mean by duty, त्यसपछि what are the factor affecting, what are the factor affecting duty of water भनेर factor, what are the factor affecting duty of water, what are the factor affecting duty of water भनेर एक्सप्लेन। यो क्वेसन तपाईँहरूलाई 5 मार्क्समा सोधेको पाइन्छ। ओके, धेरै ठाउँमा सोधेको पनि छ सब्जेक्टिभ। अब ड्युटीको बारेमा सबले बुझिसक्नुभयो। अब त्यसो भए फ्याक्टर एफेक्टिङ ड्युटी पनि यसो सरसर्ती म लिस्ट गरिदिन्छु। Factor affecting duty. अब के के कुराले चाहिँ असर गर्न सक्छ त? सुरुमा त एक नम्बरमा टेम्परेचरले असर गर्छ। हेर्नु, टेम्परेचरले असर गर्छ। के असर गर्छ त्यो पनि लेखिदिन्छु म। As temperature increases comma rate of evaporation loss will increase and hence duty will decrease, duty will decrease. यहाँनिर के बुझ्नु पर्यो त भनेपछि duty is inversely proportional to temperature. यो टर्म चाहिँ तपाईँहरूले एमसिक्यूको लागि भए पनि भयो, सब्जेक्टिभको लागि भए पनि यो चाहिँ याद गर्न पर्यो। त्यसपछि दुई नम्बरमा छ विन्ड भ्यालोसिटीले पनि असर गर्छ। के असर गर्छ हेरौँ। Wind velocity also increase evaporation loss and hence duty will decrease. यो पनि हुने भयो। ल, यति कपी गर्नुहोस्। त्यसपछि म दुईटाको बारेमा सरस्वती भनेर एउटा हामी अर्को लेख्छौँ। ओके, म अहिले स्टार्टिङदेखि देखाइदिन्छु। अब हेरौँ ल, यहाँनिर के बुझौँ भने सिम्पल के छ त, टेम्परेचर बढ्यो भने इभ्यापोरेसन के हुन्छ त बढ्छ।
जति धेरै दिउँसोतिर रेट अफ इभापोरेसन के हुन्छ त? हाई हुन्छ, तपाईँलाई थाहा हुन्छ, किनकि दिउँसोमा टेम्परेचर हाई हुने भयो। अनि त्यसपछि इभापोरेसन लसेस बढ्यो भनेपछि के हुन्छ? पानी खेतमा पानी घट्दै घट्दै गयो भने के हुन्छ त? सिँचाइ कम हुन्छ। सिँचाइ कम हुनु भनेको के त? ड्युटी कम हुनु हो। त्यही भएर टेम्परेचरसँग के छ त? ड्युटी इन्भर्सली प्रोपोर्सनल छ। सिमिलरली विन्ड भ्यालोसिटीले के गर्छ त? विन्ड भ्यालोसिटीले पनि इभापोरेसन लसलाई के गराउँछ त? इन्क्रिज गराउँछ। इभापोरेसन लस इन्क्रिज भयो भने के हुन्छ? ड्युटी घट्छ। ड्युटी घट्यो भने फेरि के हुन्छ त? हाम्रो विन्ड भ्यालोसिटीसँग पनि इन्भर्सली प्रोपोर्सनल हुने भयो ड्युटी। यसरी चाहिँ तपाईँलाई एमसिक्यूमा पनि सोध्छ, सब्जेक्टिभमा पनि सोध्छ, यो कुरा बुझ्नु पर्यो है त। त्यसै गरी अब 3 नम्बरमा हेरौँ, humidity. High humidity reduces rate of evaporation loss and hence duty will, high humidity reduces rate of evaporation loss increases. यो के भयो त भनेपछि ह्युमिडिटीसँग चाहिँ ड्युटी अथवा ड्युटीलाई अगाडि लेख्नुहुन्छ directly proportional. High humidity reduces rate of evaporation losses. Evaporation लसेसलाई ह्युमिडिटीले के गर्छ त? घटाउँछ, हो, कम हुन्छ। कम हुने बित्तिकै के हुन्छ त? ड्युटी बढ्ने भयो, हो। त्यही भएर ह्युमिडिटी र ड्युटी चाहिँ के हुन्छ? एक आपसमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ। ह्युमिडिटी भनेको चाहिँ के हो त भन्दा एयरमा मोइस्चर हुनु, एयरमा पानीको थोपाहरू हुनुलाई हामी के भन्छौँ? ह्युमिडिटी भन्छौँ। एयरमा पानीको थोपाहरू हुनु, त्यसलाई humidity. Moisture present in air भनेपछि त्यो भनेको ह्युमिडिटी हो। अब त्यसपछि अरू पनि कुराहरूमा पनि डिपेन्ड गर्छ ड्युटी। अरू के के कुरा छ? टाइप्स अफ क्रोपमा होला, टाइप्स अफ सोइलमा होला। 4 नम्बरमा छ types of crop. Types of क्रोपमा पनि duty is higher for a crops whose water requirement is low and vice versa. यो क्वेसन एकदम नै इम्पोर्टेन्ट छ यहाँनिर चाहिँ यो पोइन्ट है। अर्को 5 नम्बरमा छ टाइप्स अफ सोइलमा पनि डिपेन्ड गर्छ, टाइप्स अफ सोइलमा डिपेन्ड गर्ने भयो। त्यसै गरी 6 नम्बरमा मेथोड अफ इरिगेसनमा पनि डिपेन्ड गर्छ। मेथोड अफ इरिगेसन, तपाईँहरूले कसरी सिँचाइ गर्नुभएको छ। 7 नम्बरमा वाटर टेबल कहाँ छ हाम्रो, त्यसमा पनि डिपेन्ड गर्छ वाटर टेबल। त्यसै गरी बेस पिरियड एन्ड क्रोप पिरियडमा, बेस पिरियड एन्ड क्रोप पिरियडमा पनि डिपेन्ड गर्छ। इटिसी हो। यस्ता फ्याक्टरहरूले हाम्रो ड्युटीलाई असर गर्न सक्छ। ल, यो सबैजनाले कपी गर्नुहोस्। अब त्यसपछि यहाँनिर एउटा पोइन्ट छ, यो कपी भयो भने चाहिँ टाइप्स अफ क्रोप भनेर। कपी भयो, यसो च्याट पनि गर्दै गर्नुहोस्। अब हेरौँ ल, कपी भयो भने टाइप्स अफ क्रोप भनेको छ जसको चाहिँ क्रोप रिक्वायरमेन्ट लो छ नि, भन्नुको मिनिङ कुनै पनि बिरुवाले पानी नै एब्जर्ब गर्दैन भने त त्यसले धेरै एरिया सिँचाइ गर्न सक्छ नि त। आफै विचार गर्नु त, कोही मान्छेले एक दिनमा 10 लिटर, जस्तै मानौँ एक दिनमा 1 लिटर मात्रै पानी खान्छ भनेपछि र अर्को मान्छेले चाहिँ एक दिनमा 10 लिटर पानी खान्छ भनेपछि कसको लागि चाहिँ ड्युटी कम हुने भयो त? कम हुने भयो जसले धेरै पानी खान्छ र जुन बालीले धेरै पानी लाग्छ त्योसँग ड्युटी कम हुने भयो। जुन बालीलाई चाहिँ कम पानी लाग्छ त्योसँग ड्युटी बढी हुने भयो। ड्युटी बढी हुनुको मिनिङ धेरै एरिया सिँचाइ हुनु। धेरै एरिया कति बेला सिँचाइ हुन्छ त? बिरुवाले कम कम पानी लग्यो भने धेरै एरिया सिँचाइ हुन्छ। यदि एउटै बिरुवाले धेरै पानी लग्यो भने त त्यहाँनिर कम सिँचाइ हुने भयो नि त। त्यही भएर हेर्नु त, duty is higher for a crop whose water requirement is low. जसको चाहिँ वाटर रिक्वायरमेन्ट उसको आवश्यकता कम छ त्यसको लागि त्यो फिल्डको लागि ड्युटी धेरै हुने भयो, जसको आवश्यकता बढी छ त्यो फिल्डको लागि कम हुने भयो। अब टाइप्स अफ सोइल कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ, method of irrigation, water table कहाँ छ, बेस पिरियड र क्रोप पिरियडमा पनि डिपेन्ड गर्छ। अब यस पछिको टपिक छ हाम्रो रिलेसनसिप बिट्विन के त बेस पिरियड, ड्युटी, डेल्टा। ल म नयाँ स्लाइडमा गएँ, यो कपी गर्नु त। Silt is a filtering agent, non fertilizing agent. Silt is a fertilizing agent, non fertilizing agent, types of crop, types of rock. Fertilizing पनि होइन, नन फर्टिलाइजिङ पनि होइन, यो भनेको एउटा के हो त small amount of types of rock भन्दा पनि हुन्छ यसमा चाहिँ है त। हाम्रो क्लास अब यो इरिगेसन पढ्ने हो। आज त थर्ड डे, हामी फोर्थ डेमा छौँ, अझ 4 दिनहरू त लाग्छ नै इरिगेसन सक्नलाई। अब हेरौँ, तपाईँ लेखेरै पढ्यो भने चाहिँ अलिक समय लाग्छ। म पावर पोइन्टबाट पढ्न पर्ने कुरा पावर पोइन्टबाट पनि भनिदिउँ ल। पावर पोइन्टबाट भएपछि यति बेला धेरै कुरा सकिन्थ्यो, अलिक इफेक्टिभ हुँदैन भन्नुभयो तपाईँहरूले। ल ठिक छ। अब त्यसपछि हामी जाउँ रिलेसनसिप बिट्विन ड्युटी, डेल्टा र बेस पिरियड। नयाँ स्लाइडमा गएँ म। यो तपाईँ यसको प्रुफ छ तपाईँहरूलाई लोकसेवा यो डिप्लोमा पढ्दाखेरि पनि धेरै ठाउँमा सोधेको पाइन्छ है त। रिलेसनसिप बिट्विन ड्युटी, यसलाई जसरी लेखे पनि हुन्छ, डेल्टा एन्ड के त बेस पिरियड। बेस पिरियड सुरुमा हामी भोल्युम लेट गरौँ। Let 1 meter cubic of water, यसको सोलुसन है हामी डिराइभ गर्दैछौँ। Let 1 meter cubic of water is applied in field. Let 1 meter cubic of water is applied in field having d hectare area, having d hectare area and having a crop of base period कति त भन्दा बेस पिरियड चाहिँ बी डेज। जस्ट एउटा हामीले लेट गऱ्यौँ है त। के लेट गऱ्यौँ भनेपछि 1 meter cubic of water चाहिँ हामीले ग्राउन्डमा एप्लाई गऱ्यौँ, जोसँग ड्युटी डी छ भने डी हेक्टर एरिया भनेको ड्युटी डी छ, जोसँग एरिया चाहिँ हेक्टरमा भयो, हेक्टर एरिया एन्ड ह्याभिङ के छ त बेस पिरियड बी इन डेजमा छ। ओके, त्यसपछि अब फर बी डेजको लागि हेरौँ है त। बेस पिरियडको लागि चाहिँ यदि फर बी डेजको लागि हेर्ने हो भने यहाँनिर ड्युटी बराबर के हुन्छ त? भर्खरै हामीले ड्युटी बनाए के भनेको छौँ? ड्युटीलाई डीले रिप्रेजेन्ट गरेको छौँ, यसको युनिट के हुन्छ त? Hectare per meter cubic per second. सबैलाई थाहा छ ड्युटीलाई हामीले के त डीले रिप्रेजेन्ट गरेको छौँ, अथवा अगाडि नगरौँ ल। ड्युटी बराबर डी, यसको युनिट चाहिँ hectare per meter cubic per second, let गरेको hectare per meter cubic per second. ठिक छ, यसो बुझ्दै पनि गर्नुहोस् है, एकछिनमा सार्नु होला। त्यसपछि ड्युटी बेस पिरियड बीको लागि ड्युटी त यो छ। अब डिस्चार्ज कति छ त हामीले माथि लेट गरेको, सबैजनाले कमेन्ट गर्नु त। डिस्चार्ज क्यू बराबर कति छ त हामीले लेट गरेको छौँ 1 मिटर क्युबिक पर सेकेन्ड चाहिँ लेट गरेको छौँ। भने बेस पिरियड निकालौँ नि त। बेस पिरियड कति छ त?
बेस पिरियड बराबर बी मानेको छौँ नि, ह्याभिङ बेस पिरियड हेर्नु त बी छ। हो, बी भनेपछि बी यो केमा छ त? बी डेजमा छ। डेजलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो? सेकेन्डमा। एक दिनमा 24 घन्टा, 24 घन्टामा 60 मिनट, 60 मिनटमा 60 सेकेन्ड। हो, यो केमा गयो त? सेकेन्डमा गयो। यो केमा गयो? सेकेन्डमा गयो। ठिक छ। अब यहाँनिर बरु यो कमा दिएर टाइम बराबर बी डेज अथवा बेस पिरियड भनेको यही नै, यसरी लेखिदिँदा पनि हुन्छ। ओके, यहाँसम्म कसैलाई कन्फ्युजन छ? यहाँसम्म कसैलाई कन्फ्युजन छ? ल त्यसो भए एकचोटि हेर्नु त, छैन भने केही पनि छैन। ड्युटीलाई डी मान्ने, डिस्चार्ज 1 मान्ने र बेस पिरियड के छ त? बी डेज छ क्या। यो बी डेजलाई चाहिँ हेर्नु त सिम्पल, यो दिनमा छ नि त, दिनमा छ, एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा। यो केमा दिनलाई चाहिँ यो आवरमा गयो, आवर एक घन्टामा कति मिनट हुन्छ? 60 मिनट हुन्छ। यो मिनटमा गयो, यो केमा गयो त? सेकेन्डमा गयो। अहिले जस्ट हामीले सेकेन्डमा निकाल्नको लागि, किन सेकेन्डमा निकाल्दैछौँ? डिस्चार्ज र ड्युटी दुइटै सेकेन्डमा छ। अब भनेपछि यसलाई थिच्नुभयो भने, यसलाई क्यालकुलेटरमा थिच्नुभयो भने 24 86,400 आउँछ, 86,400 बी मिटर क्युबिक आउँछ, सरी सेकेन्ड आउँछ, हो कि? 86,400 बी त हाम्रो छँदैछ, पछाडिपट्टिको सेकेन्ड त सेकेन्ड भयो। अब हामीले बेस पिरियड निकाल्यौँ, अब हामी के निकालौँ त? भोल्युम अफ वाटर एप्लाई निकालौँ त, भोल्युम निकालौँ। Volume of water applied in B days. B डेजमा volume निकाल्ने हो भने तपाईँहरूलाई भोल्युमको फर्मुला के छ थाहा छ? भोल्युम भनेको डिस्चार्ज इन्टु टाइम हो क्या, डिस्चार्ज इन्टु टाइम हो। भोल्युम भनेको डिस्चार्ज इन्टु टाइम त हो नि, क्लियर छ है? अब यसमा डिस्चार्ज भनेको कति छ त? One meter cubic per second discharge छ हाम्रो, इन्टु के हुने भयो? टाइम कति छ? भर्खरै निकालेको छौँ, 86,400 के छ त? बी छ। भनेपछि 86,400 इन्टु के छ त? बी छ। यो केमा छ? सेकेन्डमा छ। यो सेकेन्ड र यो सेकेन्ड काट्न सकिन्छ। सकेपछि यहाँनिर के आयो त? 86,400 मिटर क्युबिक इन्टु बी, यसको युनिट के हुने भयो त? अब हाम्रो मिटर क्युबिकमा आयो। यहाँसम्म कसैलाई कन्फ्युजन छैन होला। 86,400 बी मिटर क्युबिकमा आयो। ठिक छ, क्लियर छ? यति कपी गर्नु सबैजनाले, कपी गर्नु त सबैजनाले। ल भयो। ओके, यति भइसकेपछि यहाँसम्म क्लियर हुनु भने भोल्युम र हामीले के निकाल्न के खोजिरहेको छौँ भने यहाँनिर एउटा बेस पिरियड निकाल्यौँ, बेस पिरियड यति आयो, ठिक छ। बेस पिरियड पहिला बी डेजमा मानेको थियौँ, त्यसलाई सेकेन्डमा कन्भर्ट गरेको। भोल्युम निकाल्यौँ हामीले कतिमा त 86,400 इन्टु बी इन्टु मिटर क्युबिकमा भोल्युम चाहिँ निकाल्यौँ। अब हामीले के निकाल्नु पर्यो अर्को एरिया केमा मानेको छौँ हामीले, एरिया बराबर के छ त डी हेक्टर छ नि त, एरिया डी हेक्टर छ। हेक्टरलाई हामी केमा कन्भर्ट गरौँ, मिटर स्क्वायरमा कन्भर्ट गरौँ है त। भनेपछि 1 हेक्टरमा मैले अस्ति लेखेको थिएँ कति मिटर स्क्वायर हुन्छ त 10 को पावर 4 मिटर स्क्वायर हुन्छ। केही गरेको छैन, जस्ट युनिट सेम बनाउनको लागि डेप्थ निकाल्दैछौँ नि त। भनेपछि अब हामीले depth of water applied in B days, B डेजमा चाहिँ कति डेप्थ अफ वाटर निकाल्छौँ भनेपछि डेप्थ निकाल्नको लागि भोल्युम बाई एरिया गर्दा आउँछ डेप्थ, भोल्युम बाई एरिया। कहिलेकाहीँ कन्फ्युजन भयो भने हेर्नु त एकचोटि, भोल्युम बाई एरियामा तपाईँले कन्फ्युजन भयो भने कसरी डेप्थ निकाल्ने त भन्दा माथि मिटर क्युबिक छ, तल मिटर स्क्वायर छ। मिटर क्युबिकले मिटर स्क्वायरलाई काट्दाखेरि एउटा मिटर बाँकी रहन्छ, एउटा मिटर भनेको डेप्थ हो हाम्रो। यसरी सम्झिन पर्यो। अब भोल्युम, त्यही भएर हामीले भोल्युम निकाले हो कि। भोल्युम कति छ त हेर्नु 86,400, भोल्युम भनेको हाम्रो 86,400 इन्टु के छ त बी छ, यो केमा छ मिटर क्युबिकमा छ, डिभाइडेड बाई युनिट नलेखे पनि हुन्छ। एरिया के छ त डी इन्टु 10 को पावर 4 के छ त यो मिटर स्क्वायरमा छ। अब यो त काट्न पाइयो नि त, एउटा मात्र मिटर बाँकी रहन्छ हो। त्यही भएर डेप्थ अफ वाटरलाई हामीले यहाँनिर अब काटकुट गर्नुहुन्छ भने तपाईँहरूले कति बाँकी रहन्छ त भन्दा 8.64 into B by D बाँकी रहन्छ क्या। यो के त मिटरमा 8.64 into B by D, depth of water applied in B days भनेर यति आयो। तर हेर्नु त अब this depth of water applied in B days, depth of water भनेको के हो त? कुनै पनि बिरुवा परिपक्व हुनको लागि कति डेप्थ अफ वाटर चाहिन्छ त्यसैलाई हामीले के भन्ने गरेका छौँ, डेल्टा भन्ने गरेका छौँ। हो, यो डेप्थ भनेकै के रहेछ त हाम्रो डेल्टा रहेछ। This depth of water applied in B days is called as delta, is called as, यसलाई हामी के भन्छौँ त डेल्टा भन्छौँ। ओके, डेल्टा भइसकेपछि अब यसलाई डेल्टा लेख्न त पायो। देयरफोर डेल्टा बराबर 8.64 into B by duty D हुँदो रहेछ। ओके, यसको युनिट के हुन्छ त अब युनिट मिटरमा राख्ने भयो। होइन म युनिट सेन्टिमिटरमा राख्छु भन्नुहुन्छ भने 864 बी बाई डी हुन्छ। यसको युनिट के हुन्छ त सेन्टिमिटरमा, युनिट सेन्टिमिटरमा। यो डेप्थ अफ वाटर मिटरमा निकाल्नुहुन्छ भने 8.64 युज गर्नुहोस्, होइन म सेन्टिमिटरमा निकाल्छु भन्नुहुन्छ भने 864 बी बाई डी गर्नुहोस्। के छ यो गाह्रो? ल यति कपी गर्नुहोस्, तपाईँलाई एमसिक्यूमा सोध्ने पनि यो रिलेसन सोधिरहेको हुन्छ। यो कपी गर्नु त यसमा कसैलाई कन्फ्युजन भएपछि भन्नुहोस्। ओके, कसैलाई कन्फ्युजन छैन भने अब हामी अगाडि बढौँ। तपाईँलाई यो चाहिँ एसआई सिस्टममा हो ल, यो एसआई सिस्टममा हो। तपाईँलाई एसआई सिस्टममा कति हुन्छ र एफपिएस सिस्टममा कति हुन्छ भनेर सोधिन्छ। अब एफपिएस सिस्टममा हेर्नुहुन्छ भने पनि यो पनि टिपिराख्न पर्यो, इन एफपिएस सिस्टम है। इन एफपिएस सिस्टममा यिनीहरूको रिलेसन के हो त भन्दा डेल्टा बराबर 1.985 हो इन्टु बी बाई डी। यसरी याद गर्नु पर्यो तपाईँहरूले। इन एफपिएस सिस्टममा चाहिँ कति हुँदो रहेछ त 1.985 के होइन, फिटमा कन्भर्ट गरेको, फिटमा कन्भर्ट गर्दा यसरी आउँछ। यसको युनिट के हुन्छ त अब हाम्रो युनिट फिट आउँछ। ओके, ल युनिट चाहिँ फिट हुन्छ। अब जाउँ त्यसपछि हामी अब जस्तै एउटा अर्को है, अब न्युमेरिकल तपाईँले जसरी पनि सोधिन सक्छ, एउटा नोटमा के लेखिराख्नुहोस् भनेपछि अब कहिलेकाहीँ फर कोर वाटरिङ भनेर सोध्छ क्या। कोर वाटरिङ भने के हो हाम्रो, मैले हिजो डिटेलमा एक्सप्लेन गरिसकेँ, ठिक छ। अब फर कोर वाटरिङको लागि यसो सिधै depth of water for core watering भन्छ, यसरी सोध्छ क्या। के हुन्छ त भन्दा फर्मुला माथिकै हो, 8.64 into B for core watering, core वाटरिङको लागि बेस पिरियड कति छ क्वेसनमा दिन्छ, अनि आउटलेट फ्याक्टर दिन्छ तपाईँहरूलाई। आउटलेट फ्याक्टर अघि के भनेको थिएँ मैले, आउटलेट फ्याक्टर भनेको अथवा आउटलेट ड्युटी दिन्छ। आउटलेट ड्युटी भनेकै ड्युटी हो क्या, हो क्वेसनमा दियो भनेपछि एकचोटि बोर्डमा हेर्नु त, एकछिनमा लेख्नु होला, बोर्डमा हेर्नु त। तपाईँलाई कोर वाटरिङको लागि डेप्थ अफ वाटर अथवा डेल्टा कति हुन्छ भनेर सोध्छ, अनि बी फर कोर दिन्छ, बेस पिरियड फर कोर दिन्छ, अनि आउटलेट फ्याक्टर दिन्छ, कहिलेकाहीँ आउटलेट डिस्चार्ज फ्याक्टर दिन्छ, कहिलेकाहीँ तपाईँलाई आउटलेट ड्युटी दिन्छ, अथवा कहिलेकाहीँ ड्युटी मात्र दियो भने यसरी निकाल्नु होला। यसको एन्सर केमा आउँछ त? अभियसली 8.64 भइसकेपछि मिटरमा आउँछ। हो, कहिलेकाहीँ न्युमेरिकलमा यो सोधेको पाइन्छ तपाईँहरूलाई, यो पनि कपी गर्नुहोस्। अनि एउटा सानो क्वेसन गरौँ हामी। फर्टिलाइजिङ एजेन्ट भन्नुभएको छ, होइन? ल ठिक छ, अब हामी हेरौँ। अब जस्तै यो यसमा कन्फ्युजन छैन, एउटा सानो क्वेसनहरू एउटा क्वेसन लेखौँ, त्यसपछि हामी अर्को टपिकमा जाउँला। सिम्पल छ ल एउटा क्वेसन। अब तपाईँले यो सबैले मिलाइहाल्नुहुन्छ, त्यही पनि कसरी क्वेसन आउँछ भन्ने हेरौँ। क्वेसन चाहिँ ड्युटी अफ, एकदम नै इम्पोर्टेन्ट क्वेसन हो। Duty of water is less, कति बेला चाहिँ कम हुन्छ इफ कमा, त्यसपछि अप्सन एमा area irrigated is more, area RIGATED irrigated is more, area irrigated is more. Option बीमा छ वाटर इरिगेटेड, वाटर चाहिँ इरिगेट गर्न पर्ने वाटर is चाहिँ धेरै छ भने वाटर इरिगेटेड is more, र सीमा water supply required is less, water supply required is less. Option डीमा none of the above, अलिकति कन्फ्युजन क्वेसन गराउँछ यसले, नन अफ the above. हेर्नु त कुन हुन्छ, ड्युटी अफ वाटर कम कति बेला हुन्छ? अप्सन बी भन्नुभएको छ। ल ओके, म देखाइदिन्छु रिलेसनसिप बिट्विन, यो क्वेसन गर्नुहोस्, म एकछिनमा देखाइदिन्छु। कति बेला अप्सन ए पनि भन्नुभएको छ, कति बेला चाहिँ ड्युटी कम हुन्छ त? एरिया इरिगेटेड is more. यसो अलिकति डेप्थमा गएर बुझ्नुहोस् है, अप्सनलाई दुई तिनचोटि पढ्नुहोस्। एरिया इरिगेटेड is more, धेरै एरिया चाहिँ के त सिँचाइ भयो भने ड्युटी कम हुन्छ अरे, हो त त्यो? धेरै एरिया सिँचाइ भयो भने एरिया इरिगेटेड is more, त्यति बेला ड्युटी कम हुन्छ अरे। अनि वाटर इरिगेटेड is more भनेपछि जति हामीले सिँचाइ गर्न पर्ने पानी छ त्यो धेरै चाहियो भनेपछि के हुने भयो? ड्युटी लेस हुने भयो। Water supply required is less त होइन, water irrigated is more, option B. ठिक छ, कन्फ्युजन क्वेसन हो एकदमै। ल अब त्यसो भए म एउटा अर्को क्वेसन गरेँ। ल म यो देखाइदिन्छु, हेर्नु त, अघि देखाइदिनु भन्दैन थियो, यसको रिलेसनसिप स्क्रिनसट गर्नुहोस्। यसलाई स्क्रिनसट गर्नु त, जसको जसको छुटेको छ।
यो पनि गर्नुहोस्, यो पनि गर्नुहोस्, पनि गर्नुहोस्, यो पनि। ल यहाँनिर वाटर सप्लाई लेख्नु त कन्फ्युजन जो जो हुनुहुन्छ, वाटर सप्लाई इरिगेटेड, यो अलि ल्याङ्ग्वेज मिल्दैन भने मैले सिधै वाटर मात्र लेखेको। Water supply required is more लेख्दा पनि अप्सन चाहिँ त्यसरी आउँदा पनि एन्सर बी नै हुन्छ क्या, त्यही नै water supply required is more. कति बेला कम हुन्छ भनेपछि अब यो अप्सनमा कोही कन्फ्युजन हुनुहुन्छ भने यसरी लेख्नुहोस् ल, water supplied required is more लेख्नुहोस्। पानी चाहिँ धेरै चाहियो क्या, water supply required is more. ग्राउन्डमा पानी धेरै चाहियो भने के हुन्छ त, ड्युटी कम हुन्छ नि त। अघि पनि भनेको थिएँ नि मैले, एकजनाले जस्तै मैले 1 लिटर पानी खान्छु पर डेमा भने अर्कोले कसैले चाहिँ 10 लिटर पानी खान्छ भनेपछि हो कसको लागि चाहिँ हुने भयो त, जो मान्छेले कम खान्छ त्यसको लागि चाहिँ के हो त, ड्युटी कम हुने भयो, हो धेरै हुने भयो, धेरै खानेसँग धेरै हुने भयो। मैले अघि पनि इक्जाम्पल दिएको थिएँ, हो यहाँ पनि त्यस्तै भयो क्या। सिम्पल के हो त भन्दा water supply required is more, पानी धेरै चाहिएछ भनेपछि के हुने भयो त, यसले धेरैजनालाई पानी पुग्दैन नि त, अथवा पानी धेरै चाहिएको छ भने धेरै एरिया सिँचाइ पनि हुँदैन हो। त्यही भएर के हुन्छ त, वाटर सप्लाई धेरै छ भने त्यहाँनिर के हुन्छ त, ड्युटी लेस हुन्छ। वाटर सप्लाई होइन, फेरि यहाँनिर वर्ड बुझ्नुहोस्, वाटर सप्लाई रिक्वायर्ड छ, फेरि यहाँनिर वाटर सप्लाई मात्रै होइन, वाटर सप्लाई रिक्वायर्ड। पानी धेरै चाहियो भने ड्युटी कम हुन्छ क्या, पानी कम चाहियो भने ड्युटी पनि बढी हुन्छ। हेर्नु यसरी बुझ्नु पऱ्यो है त। ल कोर पिरियड एकचोटि बुझाइदिनु भन्नुभएको छ, हिजोको क्लासमा भनिसकेँ मैले। कोर पिरियड भनेको फर्स्ट वाटरिङ हो, बिरुवा छरेदेखि बिरुवा केही सेन्टिमिटरसम्म बढुन्जेलसम्मको डेप्थ अफ वाटरलाई हामी के भन्छौँ त, कोर वाटरिङ भन्छौँ। त्यो समयलाई चाहिँ कोर पिरियड भन्छौँ है। त्यसपछि एउटा क्वेसन गर्नुहोस्, त्यसपछि हामी अगाडि बढौँ। यसबाट न्युमेरिकल सोधिरहेको छ, 5 मार्क्समा एकदम नै इम्पोर्टेन्ट छ क्वेसन चाहिँ। तपाईँहरूसँग अल इन वान छ भने सबै अल इन वानमै छ, यसो म मिलाइदिन्छु, ल्याङ्ग्वेज फरक पर्ला। A crop required 20 centimeter, a crop required 20 centimeter water in हजुर वाटर एभ्री इन 10 डेज भनौँ, 10 डेज भनौँ। के भयो है, हेर्नु त, a crop required 20 centimeter water every in 10 days, प्रत्येक 10 दिनमा चाहिँ 20 सेन्टिमिटर चाहिँ चाहिन्छ भने त्यसपछि and crop period, crop and crop period is 100 days, 100 दिन बनाइदिउँ crop period is. Find delta and find delta and duty of water. यसलाई के 5 मार्क्स दिनु, एकदमै छोटो छ, सबैजना निकाल्नु त। A crop period 20 days, ल सबैजनाले यसको एन्सर निकाल्नुहोस् है त एकछिनमै।
ल, म यतै छु, तपाईँहरूलाई यसो गर्नुहोस् भनेर टाइम दिएको थिएँ। आयो एन्सर आयो, कति आयो भन्नु त? कति एन्सर आयो? कोही त एकजनाको पनि आएन, के हो यस्तो? सरिताको 432, एकजनाको मात्रै आयो, सरिताको मात्रै। अनि नवीनको पनि आयो, ओके। 430, डिफ्रेन्ट एन्सर कसरी आयो मलाई थाहा छैन, कति पो आउँछ है। 2 मिटर र 432, 432, okay। ल एकचोटि चाहिँ हेरौँ, सरस्वती म गरिदिन्छु, तपाईँले क्यालकुलेटर थिच्नु होला कति आउँछ। सुरुमा के छ त भन्दा सोलुसनमा हेरौँ, एउटा कन्डिसन दिएको छ कि 20 सेन्टिमिटर वाटर एभ्री इन 10 दिन, टोटल चाहिँ 100 दिन छ र प्रत्येक 10 दिनमा 20 सेन्टिमिटर वाटर चाहिन्छ अरे। भनेपछि 20 centimetre water every 10 days, यो एउटा कन्डिसन क्वेसनमा दिएको छ है त। भनेपछि यहाँनिर बेस पिरियड भनेको कति के हो त? फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङ हो। भनेपछि पक्कै पनि कति छ त? बी बराबर 100 डेज होला। ओके, अनि हामीलाई एउटा डेल्टा चाहिएको छ, एउटा डेल्टा बराबर वाट र अर्को के छ त? ड्युटी बराबर what D चाहियो। भनेपछि सुरुमा हामीलाई नम्बर अफ वाटरिङ निकाल्न पर्यो क्या। नम्बर अफ वाटरिङ भनेको कतिचोटि पानी लायौँ त हामीले, भनेपछि टोटल 100 दिन पानी लायौँ हो, एकचोटिमा कति दिन त लायौँ त भनेपछि 10 दिनमा एकचोटि लाउँछौँ रे। भनेपछि 100 डिभाइड बाई 10 गरौँ हामी, भनेपछि त्यसलाई नम्बर अफ वाटरिङ भनौँ है त। नम्बर अफ वाटरिङ 100 दिनमा हामीले 10चोटि पानी लाउने रहेछौँ, 100 दिनमा 10चोटि खेतमा पानी लायौँ, ठिक छ। अब भइसकेपछि नाउ हेर्नु ल, डेल्टा निकाल्न पऱ्यो नि त। डेल्टा भनेको हिजो डेफिनेसनमा हेर्नुभयो भने टोटल डेप्थ अफ वाटर थियो हो। डेल्टा भनेको टोटल डेप्थ अफ वाटर हो। एक दिन 10 दिनमा 20 सेन्टिमिटर हो भने टोटल 100 दिनमा त हामीले त यहाँनिर नम्बर अफ वाटरिङले मल्टिप्लाई गर्नु पऱ्यो। कति गर्नु पऱ्यो त? 10 इन्टु 20 गर्दाखेरि 200 सेन्टिमिटर हो। यति निकाल्नको लागि 20 centimetre water in every 10 days भनेको सिम्पल। अब तपाईँले यो ननिकालेर सिधै इन्टु 10 गर्दा पनि हुन्छ, जस्ट मैले बुझाउन मात्रै खोजेको। ओके, त्यसपछि बराबर के आयो त? यो 2 मिटर आइगयो। एन्सर डेल्टा सिधै आयो, कति आयो? 2 मिटर। अब ड्युटी भनेको के छ त हाम्रो हेर्नु त, ड्युटी भनेको अघि भर्खरै डी बराबर 8.64 into B by यतापट्टिको डेल्टालाई तल लियौँ डेल्टा। अब यहाँबाट 8.64 into B भनेको 100 डेज छ अनि डेल्टा भर्खरै 2 छ, 50, 8.64 into 5 गरे एट, 50 गर्ने हो भने 50 इक्वल टु तपाईँले भने 432 भन्नुभयो, यस्तै आउँछ होला hectare per metre cubic per second। ल यसरी चाहिँ तपाईँले निकाल्नु पर्यो। केही पनि गाह्रो छ त यो? छैन। 432 hectare per metre cubic per second। केही कन्फ्युजन कसैलाई? कन्फ्युजन छ कसैलाई? ल त्यसपछि एकचोटि भनिदिनु पऱ्यो भनेपछि केही पनि छैन, जस्ट 20 सेन्टिमिटर वाटर इन प्रत्येक 10 दिनमा 20 सेन्टिमिटर पानी लाउनु भयो भने तपाईँ 100 दिनमा कति हुन्छ निकाल्न सक्नुहुन्छ। सिम्पल युनिटरी मेथडबाट निकाल्दा पनि हुन्छ। 20 इन्टु 10 गर्ने डाइरेक्टली 2 सेन्टिमिटर, 200 सेन्टिमिटर आयो। 200 सेन्टिमिटर भनेको 2 मिटर हो, डेल्टा आइहाल्यो, ड्युटीको फर्मुला अघि छँदैछ। ल ओके, अब जाउँ त्यसपछि हामी ल नयाँ टपिक हेरौँ, क्रोप एन्ड क्रोपिङ सिजन भनेर। यो अलिकति थ्योरी हो, हामी सरस्वती पढौँ, सजिलो छ। क्रोप एन्ड क्रोपिङ सिजन, कतिवटा क्रोप छ तपाईँलाई थाहा छ? एउटा क्रोप त धेरै होला, खरिफ क्रोप सिजन भन्छौँ, रबी क्रोप सिजन भन्छौँ, पेरिनियल क्रोप भन्छौँ। हो यो कुराहरू चाहिँ हामी सरस्वती लेखौँ है त।
ल, त्यसपछि एक नम्बरमा खरिफ। अब हेर्नु ल, यहाँनिर खरिफ क्रोप सिजन भने मैले तपाईँलाई खरिफ क्रोप मात्रै भने पनि यो छुट्टै किसिमको बाली होइन क्या, तपाईँले यसरी बुझ्नु होला। लोकसेवामा जसरी पनि झुकिन सक्छ। खरिफ क्रोप भनेको बर्खायाममा लागेको बाली नालीहरू भन्न खोज्या, अनि खरिफ क्रोप सिजन भनेको चाहिँ बर्खायामको समय भन्न खोजेको। सिजन भनेको समय, खरिफ क्रोप भनेको चाहिँ बर्खायाममा लागेको बाली नालीहरू, त्यसरी बुझ्नु होला। अब यो कहिलेदेखि कहिलेसम्म लाउँछौँ थाहा छ? बर्खायाम कहिले ठ्याक्कै सकियो भनौँ, बर्खायाम सकिँदा अब चिसो चिसो मौसम सुरु भयो भनेपछि यो अप्रिलबाट APRIL April to SEPTEMBER September, अप्रिलदेखि सेप्टेम्बरसम्मको समयलाई हामी के भन्दा रहेछौँ त? खरिफ क्रोप सिजन अथवा खरिफ सिजन भनेर मात्रै भन्दा पनि हुन्छ। अब यसको बारेमा हामी थोरै थोरै लेखौँ यहाँनिर। Also called as summer or monsoon crop, monsoon crop पनि भन्छौँ हामी। अब कस्तोलाई चाहिँ भने त crop which are sown at the beginning of south west, beginning of south west monsoon slash अथवा यसलाई समर भने पनि हुन्छ, ओर इन्ड अफ विन्टर भने पनि हुन्छ, चिसो मौसम सकिने बेलामा end of winter, and harvested at the end of summer, at the end of summer, harvested at the end of summer or beginning of winter, beginning of or beginning of winter is known as kharif crop. कति सजिलो छ हेर्नु। त्यसपछि नेपालीबाट चाहिन्छ भने नेपाली क्यालेन्डर अनुसार है त, नेपालीबाट खरिफ क्रोप्स स्टार्ट फ्रम कहाँबाट स्टार्ट हुन्छ त? माथि पनि लेखेको छु मैले, अप्रिल, फर्स्ट अप्रिल भनौँ, फर्स्ट अप्रिलबाट सुरु भएर टु थर्टिथ सेप्टेम्बर, थर्टिथ सेप्टेम्बरसम्म हुन्छ। अब अरूलाई यसको इक्जाम्पल लेखौँ। इक्जाम्पलमा राइस, मेज, मिलेट, त्यसपछि अरू के के हुनसक्छ? राइस, मेज, मिलेट, कटन, मुमफली पनि हुन्छ के अरे, ग्राउन्डनट, सोयाबिन, हरू, बजरा, इटिसी। यिनीहरू भनेका खरिफ क्रोपहरू हुन्। Rice, maize, millet, cotton, groundnut, soybean, bajra etc। यति कपी गर्नु त। त्यसपछि हामी अब बर्खायाम सकिएपछि के हुन्छ त? हिउँदो सुरु हुन्छ, चिसो सुरु हुन्छ, त्यसलाई हामी रबी सिजन भन्छौँ। ल, यति कपी गर्नु अनि थोरै 2 मिनट ब्रेक गरौँ ल एकैछिन।
ओके, ल अब हामी स्टार्ट फ्रम, यहाँनिर फ्रम थप्नुहोस् है त। Start from April, 1st April to 30 September यो भयो। अब त्यसपछि हेर्नु ल, सरस्वती भनौँ हामी यसमा गर्मी मौसममा हुन्छ अथवा पानी पर्ने सिजन हो बर्खायाम भनेको, त्यही भएर समर अथवा मनसुन क्रप पनि भन्छौँ। यो कहिले कहिले हामी बिरुवा रोप्छौँ, कहिले कहिले चाहिँ बिरुवालाई चाहिँ काट्छौँ अथवा हार्भेस्ट गर्छौँ भनेपछि crop which are sown at the beginning of south west monsoon अथवा summer or end of winter, चिसो सकिए बेलामा, वैशाख जेठ अथवा चैत वैशाख, नेपालीबाट भन्ने हो भने चैत वैशाख टु असोज कार्तिक भनेर भन्छौँ हामी। एन्ड कहिले हार्भेस्ट गर्ने त? Harvest at the end of summer. अब गर्मी मौसम सकिने बेलामा हामीले के गरिरहेछौँ, तपाईँले अहिले धानहरू काटिरहेको हुन्छ नि त होइन, धान काटेर हामीले के गर्छौँ त घरभित्र भित्राएको छौँ भनेपछि यो भनेको के हो त समर सकिन लागेको बेलामा, इन्ड अफ समर भनेर बुझ्नु पर्यो। अनि ओर बिगिनिङ अफ विन्टर, चिसो भर्खर सुरु भयो नि त, beginning of winter is known as kharif crop, 1st April to 30 September. Rice, यसमा चाहिँ राइस यो मकै भइहाल्यो, कोदो भइहाल्यो, कटन भएको कपास भएको, ग्राउन्ड नट मुमफली बदाम भएको, सोयाबिन भइहाल्यो हाम्रो, बजरा भनेको दाल टाइपमा सबैको त्यसलाई हामी बजरा भन्छौँ। हो, यो जुन यो इक्जाम्पललाई चाहिँ हामीले के त खरिफ क्रप भनेर भन्न सक्छौँ, ठिक छ। ल त्यो क्वेसन आउँछ। लिगुमिनियस क्रप भनेको एकछिनमा पढ्छौँ हामी, त्यसपछि तपाईँहरूले आफै थाहा पाइहाल्नुहुन्छ कस्तो क्रप हो भनेर। ल हेरौँ है त। अब त्यसपछि हामी जाउँ, म नयाँ स्लाइडमा गएँ। अब हामीले के पढ्नु पर्यो त भनेपछि नेपालीबाट लेख्नुहुन्छ भने चैत वैशाखबाट सुरु, खरिफ क्रप भनेको चैत वैशाखबाट सुरु भएर असोज कार्तिकमा सकिन्छ भने त्यसलाई हामी खरिफ क्रप भन्छौँ नेपालीबाट, नेपाली क्यालेन्डरबाट चाहिँ है त। अब 2 नम्बरमा छ रबी। रबी क्रप सिजन कहिले सकिन्छ? सेप्टेम्बर पछि के आउँछ? अक्टोबर। अहिले अक्टोबर चलिरहेको छ। अक्टोबर टु अप्रिलभन्दा जस्ट अघिल्लो महिना कुन हो? मार्च हो। ठिक छ। अक्टोबरदेखि मार्चसम्मको टाइम पिरियडलाई हामी के भन्छौँ त? रबी क्रप भन्छौँ। अब रबी क्रप सिजन अथवा रबी सिजन भन्छौँ। बिस्तारै रबी सिजन सुरु भइरहेको छ। यसलाई also called as winter crop पनि भन्ने भयो यसलाई हामीले। Crop which are sown at the beginning of winter, beginning of winter or यसलाई इन्ड अफ समर भन्न पनि पायौँ हामीले, or end of summer and harvested harvest at the winter or beginning of summer. अब आजभोलि हामीले अब भर्खर गहुँहरू लाउँदैछौँ नि होइन, गहुँहरू तोरीहरू लाउँदैछौँ, त्यो चाहिँ हामीले कहिले हार्भेस्ट गर्छौँ भन्दा चैत वैशाखमा क्या, आजभोलि लगाएको चाहिँ, ठिक छ। चैत वैशाखभन्दा अगाडि चाहिँ हामीले हार्भेस्ट गरिसक्छौँ। Rabi crop start from 1st October to 31 1st March.
हाम्रो के त अब 1 अक्टोबरदेखि 31 फर्स्ट मार्चसम्म के हुन्छ त हाम्रो रबी क्रोप हुने भयो। इक्जाम्पलमा पोट्याटो, पिओटिए, कस्तो स्पेलिङ नआएको त, POTATOES, potatoes, mustard, gram, perennial crop भन्ने पनि छ एउटा अर्को। क्रोप्स have, पेरिनियलको मिनिङ बाह्रै मासे भन्छौँ, सधैँभरि भइराख्ने। Crops have base period of more than 300 days is called perennial crop. ल यति कपी गर्नु त सबैजनाले, जसको बेस पिरियड चाहिँ 300 भन्दा धेरै छ भनेको एक वर्षै त हो त्यो भनेको। ल यो कपी गर्नुहोस्। अब त्यो रबी क्रोपको बारेमा भन्नुपर्छ त मैले। सर लङ क्रोप, लङ कहाँ छ खोइ? कपी भयो, च्याट पनि गर्नुहोस्। ल अब यसको इक्जाम्पलमा जस्तै तपाईँहरूले केही नभए पनि 12 महिनामा 11 महिनै रहनुहुने कुन कुन क्रोपहरू छ त? एउटा त उखु भइहाल्यो, सुगर क्यान भइहाल्यो, अरू फ्रुटहरू पनि के हुन्छ त भन्दा पेरिनियल क्रोपमा काउन्ट हुन्छ है त। इक्जाम्पलमा इक्जाम्पलमा फ्रुट्स, सुगर can इटिस। अर्को 4 नम्बरमा छ लिग्नियस क्रोप भने चाहिँ कस्तो हो भन्दा पहिला लेख्छु म भन्छु ल। अनि belongs to Leguminosae family. This crops roots have modular that contain nitrogen fixing bacteria. That contain nitrogen fixing bacteria called as Rhizobium. यो इम्पोर्टेन्ट छ। Bacteria which improve Example देखेर थाहा पाइसक्नुभयो होला। यति कपी गर्नुहोस्। अघि हिमको बारेमा सोध्दै हुनुहुन्थ्यो होइन? ल कपी भयो। Which of the following is leguminous crop भन्नुभएको छ, राइस, पोट्याटो, ग्राउन्डनट, हिम्प भन्नुभएको छ। हिम्प ल हिम्प त्यसमा हामी हिम्पलाई कन्सिडर गर्छौँ। हुन चाहिँ ग्राउन्डनट पनि हो, त्यहाँभन्दा पनि ग्राउन्डनटभन्दा अझ चाहिँ हामी के त हिम्प भनेर चाहिँ गर्छ। अब एकचोटि हेर्नु, यो तपाईँले देख्नु भएको छ मटर कस्तो हुन्छ देख्नु भएको छ, सिमी कस्तो हुन्छ देख्नु भएको छ, त्यसपछि यो चना कस्तो हुन्छ देख्नु भएको छ, ग्राउन्ड नट त देखिहाल्नुभयो, यो गाँजा पनि त्यो गाँजालाई चाहिँ हातमा राख्नुभयो भनेपछि त्यो एकदम एकदम सानो हुन्छ क्या, सानो दाना हुन्छ हो। अर्को भटमास कस्तो हुन्छ थाहा छ तपाईँ। यो लिग्युमिनस क्रोप भनेको कस्तो हुन्छ भन्दा तिनीहरूको फल चाहिँ एकदम यसरी जुन यो ग्रुपमा पर्ने क्या, जस्तै अब तपाईँहरूले भटमासलाई एक ठाउँमा राख्नुभयो भने यस्तो टाइपको देख्नुहुन्छ नि त। अब जस्तै गाँजालाई पनि एक ठाउँमा राख्नुभयो भने चाहिँ यस्तो टाइपको देखिन्छ, सिमीलाई, त्यसपछि मटरलाई हो, जति जति क्रोपहरू उनीहरूको चाहिँ जुन अब के भन्ने त्यसलाई जुन आउटपुट छ, जुन फलहरू छ त हो यस्तो छ भने त्यसलाई चाहिँ हामी लिग्युमिनस क्रोप भन्छ अथवा लिग्युमी फ्यामिलीमा चाहिँ पर्छ भनेर भन्छ क्या हो। जस्तै अब यिनीहरूसँग रुट चाहिँ कस्तो हुन्छ त भन्दा यो this crop roots have nodular that contain nitrogen fixing bacteria हुन्छ। अनि त्यो नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाले के गर्छ त भन्दा सोइलमा भएको नाइट्रोजनलाई इम्प्रुभ गर्छ, जसले के गर्छ त धेरै क्रोप प्रोडक्सन गराउँछ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यो रिजबियम भन्ने पनि यो एकदम इम्पोर्टेन्ट छ ल, यो टर्म चाहिँ यो कस्तो, यो ब्याक्टेरिया रिजबियम ब्याक्टेरिया भने कस्तो भनेर पनि सोधिरहेको हुन्छ। के हो त भन्दा नाइट्रोजन फिक्सिङ ब्याक्टेरियालाई चाहिँ हामी के भन्छौँ त रिजबियम ब्याक्टेरिया भनेर भन्छौँ। यसरी बुझ्न पर्यो, सिम्पल। अब तपाईँहरूले यसलाई चाहिँ यो लिग्मियस क्रोप भनेको कस्तो भनेपछि यो इक्जाम्पल हेर्नु क्या हो, यस्तो यस्तो फ्यामिलीमा पर्ने चाहिँ यस्तो ग्रुपमा पर्ने क्रोपलाई चाहिँ भनेर भन्छौँ भनेर तपाईँहरूले भन्नु पर्यो। दुवै छ। पहिला चाहिँ के गर्ने भने पहिला चाहिँ यो हिम्पलाई कन्सिडर गर्ने, त्यसपछि चाहिँ हिम्प छैन भने ग्राउन्ड not consider गर्नु होला है त। ल अब त्यसपछि अर्को एउटा तपाईँले नगदे बाली पनि सुन्नुभएको छ। म पहिला बच्चामा पढ्दाखेरि त नगदे बाली नेपालको के मुख्य खेती नगदे बालीलाई चाहिँ के एक्सप्लेन गर भनेर सोध्थ्यो क्या जहिले पनि। यो के होला त क्यास क्रोप भनेको हेरौँ है त, एउटा लास्टमा छ क्यास क्रोप भनेको नगदे बाली। जस्तै यसलाई हामी also called as profit crop, profit crops, this crops are grown to sell for profit, directly पैसा hand cash to hand cash बेच्नको लागि क्या। जस्तै पैसा दिएर, अब हुन त अरू पनि त्यो जस्तै अब हामीले चना बेच्यौँ भने पैसा नआउने भन्ने चाहिँ हुँदैन नि त, हो आउँछ, तर पनि हामीले चना चाहिँ पैसामा बेच्नको लागि भन्दा पनि पहिला त हामीले खानको लागि चाहिँ लगाएको हुन्छौँ नि त। जस्तै ग्राउन्ड नट भयो हो, त्यसपछि अर्को के यो मकै भयो, गहुँ भयो, धान भयो, यिनीहरू चाहिँ हामीले के त डाइरेक्टली बेच्छौँ, सेकेन्डरी पर्पजले बेच्ने, पहिलो पर्पजमा हामी त त्यसलाई चामल बनाएर खान्छौँ नि त होइन। हो त्यस्ता क्रोपलाई चाहिँ होइन रे क्या। क्यास क्रोप भनेको चाहिँ म पैसै कमाउँछु भनेर चाहिँ जुन जुन लगाएको छौँ त्यसलाई हामी के त क्यास क्रोप भन्छौँ। जस्तै उखु हेर्नु, सुगर क्यान हेर्नुभयो भने तपाईँहरूले खानुहुन्छ थाहा छ, तर खाने भन्दा पनि हामी त्यसलाई चाहिँ के त पहिला बेच्छौँ नि त, हो त्यो सुगर क्यान भनेको भयो। त्यसपछि अर्को कफी भयो, हेर्नु कफी भयो, चिया भयो, चिया खेती भन्छ, हो यिनीहरूलाई चाहिँ हामी के भन्छौँ त क्यास क्रोप भन्छौँ। यसरी बुझ्न पर्यो, क्यास क्रोप भनेको नेपालीमा नगदे बाली। अब यसको इक्जाम्पलमा मैले अहिले भनेकै के के हुनसक्छ त, उखु पनि भइहाल्यो, एसयुजिएआरसिएन सुगर क्यान भयो, त्यसपछि टिएबिएसिसी हो टोब्याको तम्बाकु, त्यसपछि चिया, टी, कफी इटिसी हो। यिनीहरू चाहिँ के त हामी डाइरेक्ट पैसाको लागि चाहिँ लगाएको छौँ भने त्यसलाई क्यास क्रोप भन्छौँ। एउटा क्वेसन गर्नु ल, कसैलाई कन्फ्युजन छ? Kharif crops is sown, कसरी क्वेसन आउँछ भन्ने मात्रै हो, क्वेसन सजिलो, भर्खरै पढेको कुरा हो। अप्सन एमा end of summer, end of summer, option बीमा beginning of south west monsoon, sorry सब अगाडि लेखिसकेको छौँ हामीले, end of north, नर्थसँग इस्ट आउँछ, north east EAST, end of north east monsoon, डीमा छ beginning of winter, beginning of winter हो। यसरी क्वेसन सोध्छ भन्ने एउटा इक्जाम्पल मात्र दिएको, जे पनि अब जहिले कहिलेकाहीँ खरिफ क्रोप मात्र नबन्ला, रबी क्रोप भनिदिएला, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। कुन हुन्छ यसको एन्सर? त्यसो भए ओके बी भन्नुभएको छ, मैले टिक लगाइहालेँ है, यो सजिलो छ, जुन अघि हामीले डिटेलमा लेखिसकेका छौँ। खरिफ क्रोप चाहिँ कहिले चाहिँ हामीले छर्छौँ अथवा ग्राउन्डमा लगाउँछौँ। अर्को कुरा छ एउटा क्वेसन चाहिँ स्पेलिङ बुझिराख्नु भएको छ है, which crop improves, फेरि which crop improve nitrogen content on the soil, NITROGN, nitrogen content of the soil. सोइलको nitrogen content चाहिँ कुन क्रोपले इम्प्रुभ गर्छ? भर्खरै पढेको थियौँ। अप्सन एमा cash crop, cash crops, option बीमा लेगुमिनस क्रोप, खरिफ क्रोप। कति सजिलो छ हेर्नु त, थ्योरी पढ्ने गर्नुहोस्, धेरै कुराहरू एमसिक्यू मिलाउन सकिन्छ। नन अफ the above. ल यो पनि कपी गरेर मलाई एन्सर भन्नुहोस् है त। दसैँ तिहारको बिचमा भएर होला, अरू पनि हुन्छ है त, अरू क्लास पनि हुन्छ। A crop that takes more than 4 months to mature solid crop, long crop, hard crop, cash crop. Cash crop भन्छौँ यसलाई नर्मल्ली। ल ठिक छ, यसको चाहिँ के हो त लेगुमिनस क्रोप भइहाल्यो, अघि भर्खर लेखेको थियौँ। एन्सर अप्सन बी, दुइटैको एन्सर अप्सन बी भयो है त। कति बज्यो आज? ल ओके, हामी आजलाई यति नै गरौँ। भोलि अब यो क्रोपको पनि भयो, कमान्डेड एरिया हेरौँला है त, एकदम इम्पोर्टेन्ट छ यो पनि, यसो हेरेर आउनु होला।